अनि त्यहाँदेखि यो त अविषालु सर्प हो होइन, यसले टोक्यो भने विष लाग्दैन। तर पनि धेरै मान्छेहरूलाई चाहिँ यो अविषालु भन्ने कुरा थाहा छैन नि त। यसले टोक्यो भने मान्छे मर्छ क्या। अब थाहा नभएपछि डराउँछ, आत्तिन्छ।
थाहा नभएर चाहिँ म त गोबन जस्तो लाग्यो कि, अब झलक्क देख्यो गोबन जस्तो भयो।
हजुर, त्यही त। अब हजुरले फोन गर्नुभयो दुई तिनचोटि होइन, घरदेखि अलिकति टाढा पनि रहेछ, त्यही भएर तपाईँको अब अलिकति डर।
त्यो टावर यहाँ निकालिसक्यो।
यही हो सर्प।
धामन हो यो त।
लु यता आइज,
धामन।
खन बिस्तारै।
बिस्तारै फेरि काट्नु।
उहाँ छ दुलो।
कहाँ छ दुलो? खन न बिस्तारै,
केटाकेटी त हो है तिमी।
यहाँ खनौँ न।
लाने कि पक्रिने हौ?
के गरौँ, छोडिदिउँ कि जाउँ?
ए हामी मारिहाल्छौँ नि छोडिदिने।
अनि मार्नुको लागि फोन गरेर बोलाउनु भएको, अनि रेस्क्यु गर्ने भन्नुहुन्छ, परबाट हेर्नुहुन्छ, यसो हेल्प त गर्नु पर्यो नि त।
ए आइहाल्छ त्यही।
यहाँ पनि दुलो रहेछ, यता ए दुलो टन्नै छ।
यो सुइँ यता आएको छ क्या।
कहाँ छ अरे?
कहाँ छ सर त्यो त दुलो कहाँ कहाँ
ए यहीँ छ भनेर थाहा छैन।
दाइ देखियो उयो सर्प।
बास्के दाइले खनेर खनेको। कार्तिक भाइ के भयो?
यहाँ खन त, यहाँ अलिकति ल,
कहाँ
यहाँ खन न।
भिडियो नगर है भाइ।
तिम्रो भिडियो आउँदैन, लुच्चो पलाएर खन, बिस्तारै खन,
अहिले टाउकै चुडाइदिन्छ सर्पले।
बिस्तारै खन है। टाउको छुट्टाउला उयो।
म त यस्तो पाप नगर्ने हो।
खन बिस्तारै।
बिस्तारै फेरि काट्नु।
उहाँ छ दुलो।
कहाँ छ दुलो? खन न बिस्तारै।
केटाकेटी त हो है तिमीहरू।
सर्पको बच्चा निस्क्यो।
हो, खोइ कहाँ छ सर्पको मान्छे?
सर्पको बच्चा यहाँ।
कहाँ हो? हावा।
थुक्क, यो अर्कै खालको सर्प हो।
हो सर्प देखेर
टियै सर्प देखेको।
खै मलाई देखिन।
त्यो सर्प टिप त हातमा ल्याऊ।
त्यो होइन हौ गोबन छ।
ए कहाँ थिएन?
टिप्देऊ दिनेश मण्डल।
कहाँ गयो?
हो त्यो डल्लाको पछाडि होला।
पुड्के खालको सर्प छ कि यत्रो मोटो।
यहाँ छ हौ ठुलो सर्प।
टुड्के होइन हौ गोबन, कत्रो लामो न लामो।
निक्ली निक्ली।
ऊ पछाडिबाट आयो।
क्रिस यता आइज है। जुम्का केटाकेटी तिमीहरू अगाडि नजाऊ न, अनि सुलुलु आयो भने कहाँ भाग्छौ?
ऊ निस्क्यो निस्क्यो।
सानो छैन पो त।
लु खन, यता आऊ छिटो।
ए म त नखन्ने।
यो
भन
ठ्याक धामन,
उता थियो त,
भएको क्या काम?
धामन होइन यो?
यहाँ समाइसक्यो, छिटो आएर खन।
भन त हौ,
छोडिदिउँ,
नछोड्नु है,
कहाँ खन्नु भन्नु त?
उता अगाडिपट्टि खन न,
लागेर झन् बोलाएको छोडिदिउँ भन्नुहुन्छ हौ।
कहाँ?
उता अगाडिपट्टि छिटो खन।
अगाडि खन, दर्शन पनि पाइहाल्छ।
ऊ गोमन कि धामन हो यो? धामन होला।
ऊ निक्लो त।
आइज आइज।
त्यो टावर
यहाँ हाम्रो घर गाउँको सर्प होइन यो त,
कताको सर्प रहेछ?
यो पल्लो गाउँको होला नि। हाम्रोमा त अलिक अर्कै पुड्के पुड्के यत्रो यत्रो छ, पुड्के पुड्के यत्रो यत्रो छ हौ, हिँडिबस्छ।
फेरि 3 घन्टा 4 घन्टा भइसक्यो, 10 बजीदेखिको यति वरिपरि नै छ, कहीँ गएको छैन हौ।
यहाँ निकालिसक्यो।
यही हो सर्प।
धामन हो यो त।
लु यता आइज,
धामन।
नभाग्नु न।
बिचरा यही सर्पलाई देख्नु भएको रहेछ है।
कुन सर्प हो यो?
यो धामन सर्प भन्छ यसलाई।
म त गोबर जस्तै लाग्यो नि।
आन्टी यता आउनु है, उडाइदिएला नि फेरि हस्पिटल जोइन।
यसको त विषै नै हुँदैन अरे नि त।
ल यता सुन्नु
भन्नु।
यहाँ जान्न क्यामेरामा।
अलिक यता हुनु है, अनुहार चाहिँ
साथीहरू सबैजना नमस्कार है। यसलाई चाहिँ धामन सर्प भनिन्छ, इङ्ग्लिसमा कमन ऱ्याट स्नेक, मुसा खाने सर्प पनि भनिन्छ।
फर्स्ट पनि भएन।
पूर्ण रूपमा अविषालु, यसले टोक्यो भने चाहिँ विष लाग्दैन होइन।
हट पनि भयो।
अहिले गर्मीको सिजन आएको छ, धेरै सर्पहरू चाहिँ देखा पर्छ, त्यही भएर अलिकति सेफ्टी भएर बस्नु होला। हुन त यहाँ घरदेखि अलिकति टाढै थियो, यसलाई उद्धार गर्नुपर्ने अलिकति थिएन पनि, खेतमा रहेछ र उहाँहरूले चाहिँ हामीलाई उद्धार गर्नको लागि बोलाउनु भयो। कसले बोलाउनु भएको हामीलाई? ल आउनु नि, आउनु, थोरै मात्रै।
मलाई त सक्दिनँ, डर लाग्छ।
ल किन बोलाउनु भएको लु भन्नु त मलाई, यहाँ मलाई किन बोलाउनु भएको?
के सर्प रेस्क्यु गर्न?
अनि त्यहाँदेखि यो त अविषालु सर्प हो होइन, यसले टोक्यो भने विष लाग्दैन, तर पनि धेरै मान्छेहरूलाई चाहिँ यो अविषालु भन्ने कुरा थाहा छैन नि त।
हजुर
यसले टोक्यो भने मान्छे मर्छ क्या, अब थाहा नभएपछि डराउँछ, आत्तिन्छ।
हजुर। थाहा नभएर चाहिँ म त गोबन जस्तो लाग्यो कि, अब झलक्क देख्यो गोबन जस्तो भयो।
हजुर त्यही त, अब हजुरले फोन गर्नुभयो दुई तिनचोटि होइन, घरदेखि अलिकति टाढा पनि रहेछ, त्यही भएर तपाईँको अब अलिकति डर लागेरै त बोलाउनु भयो होला मलाई होइन।
हजुर। डर लागेर हो, अब केटाकेटीहरू हिँडिरहेको हुन्छन्।
र के भन्न चाहनुहुन्छ लु भनिदिनुहोस्।
हजुरलाई धन्यवाद, अब यहाँ आएर रेस्क्यु गरिदिनु भयो। हामीले पनि अब अहिले यो सर्पहरू मार्नुभन्दा नि रेस्क्यु गरेर होइन उनीहरूलाई अब राम्रो ठाउँमा छोडेर संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले रेस्क्यु गर्न बोलाएको।
सर्पको बारेमा केही जान्नु भएको छ, थाहा छ तपाईँलाई?
त्यस्तो धेरै त थाहा छैन, र पनि अब अहिले चाहिँ मार्नुभन्दा पनि रेस्क्यु चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ।
रेस्क्यु गर्नुपर्छ भन्ने तपाईँको भनाइ।
हजुर
ल, सर्पले वातावरणलाई जोगाउँछ होइन, इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ।
हजुर
तपाईँ हाम्रो वरिपरि जति विषालु चिजहरू छ, विषालु विषालु चिजहरूलाई सर्पले खाएर राम्रो चिजलाई फिल्टर गरेर सर्पले फाल्छ। तपाईँ हामीले अहिले यो सास फेरिरहेको छौँ नि, यो अक्सिजन पनि सर्पले फिल्टर गरेर फालेको छ क्या।
हजुर
त्यही भएर चाहिँ यो त अविषालु सर्प हो। अब विषालु सर्पले टोकिसके पछाडि त्यही विषालु सर्पको विषबाट बनाइएको औषधि हामीलाई लगाएपछि मात्र हाम्रो ज्यान बच्छ, एक नम्बर है। जुन चाहिँ त्यो क्यान्सर भन्छ नि, क्यान्सर रोग हो, त्यो किमो भन्ने, किमो चढाउने भन्छ नि, हो त्यो किमो पनि सर्पकै विषबाट बनेको हुन्छ।
हजुर।
बुझ्नुभयो नि, धेरै कुरा जान्नु होला। ल सुन्नु,
हजुर।
केही हुँदैन, केही हुँदैन, डराउनु पर्दैन। सर्प कहिले छुनु भएको थियो त?
दिएको थिएन।
अलि नजिकबाट खिच् त। ल, यसलाई चाहिँ हामीले असर नपुर्याइन्जेलसम्म यसले पनि केही गर्दैन कि। तपाईँले त्यहाँनिर दह्रो यसरी निचर्नु भयो भने चाहिँ तपाईँलाई टोक्छ फेरि यसले, बुझ्नुभयो नि?
ए चिन्नु चाहिँ पर्ने रहेछ।
सर्प चिन्न जरुरी छ क्या, विषालु अविषालु सर्प चिन्न जरुरी छ। तपाईँहरूलाई जुनसुकै अवस्था पनि सर्पले टोक्न सक्छ, तपाईँहरूले चाहिँ विचार गर्नुहोला। अविषालु सर्पले टोक्यो भने चाहिँ तपाईँहरू हस्पिटल जानु पर्दैन, विषालु सर्पले टोक्यो भने तुरुन्तै हस्पिटल जाने। यदि तपाईँहरूले सर्प कुन हो भनेर चिन्नु भएन भने र पनि तुरुन्तै हस्पिटल जाने। र एउटा विषालु सर्पले टोक्दाखेरि दुईटा दाँतको छाप हुन्छ र अविषालु सर्पले टोक्यो भने धेरै ठाउँबाट ब्लड आएको हुन्छ, त्यहाँबाट पनि हामीले विषालु अविषालु चिन्न सकिन्छ।
हजुरलाई धन्यवाद।
ल हस्, धन्यवाद है। ल मैले पन्जा लिएन रहेछ नि, एउटा टिकटकको लागि भिडियो बनाऊँ भनेको त।
टोक्दैन अरे टोक्न, तर उसलाई चोट पुग्यो भने चाहिँ टोक्न
अहो सर्प हेर्न आएको,
आमै पक्री पक्री फुच्ची, नछोडिदिनु
यतै छोडिदिउँ,
हुँदैन भन न।
है अङ्कल दाइ, लानु होस्, नछोडिदिनु होस्, केटाकेटी छ कि
केही हुँदैन यो भनेको नि। यता सुन्नु, ऊ यहाँ मकैबारीमा लगेर छोडिदिनु, उँधो जान्छ
त्यही डर लागेर चाहिँ केटाकेटी होइन होस्
नछोडिदिनु दाइ, लानु उतै जङ्गलमा छोडिदिनु।
हो।
अब उनीहरूले पनि त भरे केटाकेटी टेक्यो उसलाई चोट पऱ्यो भने त फेरि
यहाँ नानी छ सानो,
यो त यहाँ छोडेपछि कहाँ भाग्छ भाग्छ नि, यहाँ त यसको यो बस्ने ठाउँ रहेछ होइन, त्यही भएर हो, डराउनु पर्दैन।
टोक्दो हो नि त। हजुर
यो भनेको चाहिँ सर्प हामीले जहाँ उद्धार गर्छौँ नि त्यसको 100 मिटर धेरै भनेको धेरै टाढा लगेर छोड्न मिल्दैन क्या, किनभने जहाँ मान्छे छ त्यहीँनिर सर्प आएर बस्ने हो।
हजुर।
हजुर यो धामन सर्प आमा, त्यही भएर यतै वरिपरि छोड्दा चाहिँ यसलाई बेटर हुन्थ्यो।
आमा बढी दर्शन गरेर जानु,
होइन केटाकेटी फेरि
होइन, जहाँ भए नि बस्छिन् हौ, लगेपछि लैजान् न, अब उनीहरूको
नछोडिदिनु है यहाँ। अहिले रमेश दाइ तपाईँको पो घर टाढा
अलि परतिरै छोडिदिनु
डरमै लानुहुन्छ नि त।
यहीँ छोडिदिएँ है त मैले त्यसो भए।
यिनीहरू त आनन्दले।
नछोडिदिनु नछोडिदिनु। अरू भन्दा नि केटाकेटीसँग लगाइदियो क्या, अब उनीहरूले टेके ओरे गऱ्यो भने त उसलाई चोट पऱ्यो भने
ल ल एउटा यो झोलामा लाउने ल्याउनु त।
समाउन।